सिन्डिकेट खारेज गर। नेवी संघ 32 वर्ष खारेज गर। तपाईँहरूको सिन्डिकेट खुला गर। नेवी संघ जिन्दाबाद। नेवी संघ जिन्दाबाद। भयो।
भयो भयो। हाम्रो सचिवज्यूले थोरै बोलिदिनु पर्यो अब।
भविष्यमा बलियो पार्टी निर्माणको लागि आजको बलियो नेविसंघ निर्माण गर्न जरुरी छ। आजको बलियो नेविसंघ बनाउन उक्त सङ्गठनमा जीवनभर उर्वर समय लगानी गरेका हजारौँ नेता कार्यकर्ताहरूको राजनीतिक भविष्य सुनिश्चित गर्न आवश्यक छ। एउटा ऐतिहासिक पार्टी, लोकतान्त्रिक पार्टी, गौरवशाली पार्टी र समावेशी पार्टीभित्र सिन्डिकेट लगाएर पाखा लगाउन खोज्नु न्यायको सिद्धान्त विपरीत छ। घरको पिल्लरहरू भाँचेर बलियो घरको निर्माण गर्न खोज्नु दिवा स्वप्न मात्र हो। नेपाली काङ्ग्रेसको सिद्धान्त लोकतान्त्रिक समाजवाद अन्तर्गत सामाजिक न्याय, आर्थिक समानता र राजनीतिक स्वतन्त्रताभित्र न्यायको सिद्धान्तमा आधारित मान्यता अनुरूप सबै उमेर समूहका विद्यार्थी नेताहरूको व्यवस्थापन नै अहिलेको आवश्यकता हो। हाम्रा मागहरू: नेविसंघको विधानको पूर्ण कार्यान्वयन गरियोस्। सबै उमेर समूहका विद्यार्थीहरूको प्रतिनिधित्व हुने गरी विधान बमोजिमले तदर्थ समिति गठन गरियोस्। आसन्न तिनै तहको निर्वाचनमा युवा विद्यार्थी परिचालन गर्ने वातावरण तयार गरियोस्। अत्यावधिक सोभिउ निर्वाचन र नेविसंघको अधिवेशन ग्यारेन्टी गरियोस्। नेविसंघको विधान स्वत 12औं मान्य सुनिश्चित गरियोस्।
तपाईहरुले जे मलाई बुझाउनु भएको छ, म नेपाली कांग्रेसका सभापति सम्माननीय प्रधानमन्त्रीज्यूलाई यो बुझाउनेछु र प्रधानमन्त्रीज्यू र सभापतिजीले नेपाल विद्यार्थी सङ्घको बारेमा उचित समयमा उचित निर्णय गर्नुहुनेछ भन्ने कुरा मलाई पूर्ण विश्वास पनि छ र सभापतिज्यूले गरेको निर्णय तमाम 77 जिल्लाको नेवी सङ्घको भाइहरूले मान्नुहुनेछ, सम्मान गर्नुहुनेछ भन्ने पनि मलाई चाहिँ पूर्ण विश्वास छ। Thank you very much.